हार्दिक नमस्कार। आज हामी विजय उत्सव मूल समारोहको कार्यक्रम 2083 को सन्दर्भमा उपस्थित भएका छौँ। यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन बुटवल उपमहानगरपालिकाका प्रमुख क्षेत्र नम्बर 3 लाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणको लागि माननीय मन्जु भूषालज्यू प्रतिनिधि सभा सदस्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी माननीय अमृता विकज्यू प्रतिनिधि सभा सदस्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मञ्चको अघिल्लो रोमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणको लागि पूर्व मुख्यमन्त्री माननीय लीला गिरीज्यूलाई प्रदेशसभा सदस्य लुम्बिनी प्रदेशलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणको लागि पूर्व मन्त्री माननीय भोजप्रसाद श्रेष्ठज्यू प्रदेशसभा सदस्य लुम्बिनी प्रदेशलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहणको लागि पूर्व मन्त्री।
नेपाल अङ्ग्रेजसँगको लडाइँमा नेपालभरिका गढीहरूमा जितगढी किल्लाले विजय हासिल गरेको दिन आज वैशाख 7 गते। यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष बुटवल उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय खेलराज पाण्डेज्यू, कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री माननीय चेतनारायण आचार्यज्यू, रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू।
करणको क्रममा प्रयोग भएका मार्गहरूको पहिचान गर्नुका साथै यसको संरक्षण सम्वर्धन गर्नु र विकास गर्नु रहेको छ। 2083 वैशाख 7 गते आजको दिन विजय उत्सवमा सामेल हुन 2082 चैत्र 27 गते गोर्खाबाट प्रारम्भ गरी तनहुँ, स्याङ्जा, पाल्पा हुँदै 2083 वैशाख 7 गते आजको दिन 11 दिन बुटवल गढीमा किल्लामा आइपुग्नुभएका सबै।
आदरणीय साथीहरू, अर्को कुरा पनि छ। गोर्खाबाट 11 दिन लाएर नेपाली सेनाका अधिकृत जवानहरू बुटवल आइपुग्नु भएको छ। बीचबीचमा हामीले हेरेका छौँ कति ठुलो सम्मान उहाँहरूप्रति गरिएको छ। हरेक ठाउँमा जुन जुन पालिकामा जानुहुन्छ त्यही त्यही पालिकाका प्रमुखहरू, त्यहाँका सम्पूर्ण जनसमुदायहरू, सबै खालको उपस्थिति त्यहाँ देखिएको छ। त्यसकारण तत्कालीन युद्धको प्रभाव अहिलेसम्म नेपालमा रहिरहेको कुरा यो तथ्यबाट पुष्टि हुन्छ। अर्को कुरा, नेपाली सेनाको अत्यन्त सीमित स्रोत र साधन, झन्डै 400 जना नेपाली सेनाको कुरा गरिएको छ। त्यो बाहेक त्यति बेला समावेशी युद्ध लडिएको छ। घर आँगनमा पाइने बन्चरो, खुकुरी, हँसिया, हथौडा जे जे पाइन्छन् घरमा घरेलु हतियारहरू, महिलाहरूले सानसाना आफ्ना बच्चाहरू काँधमा बोकेर लडेको नेपालको युद्ध, तत्कालीन युद्ध किल्ला काँगडामा पनि त्यो इतिहास देखिन्छ। यहाँ पनि महिलाहरूले आफ्नो पिठ्युमा आफ्नो बच्चा बोकेर युद्धमा गएको देखिन्छ। त्यसकारण यो समावेशी युद्ध पनि थियो। समग्र समाज आफू जुरुक्कै उठेर देश बचाउनका लागि लडेको युद्ध थियो। त्यसकारण यो युद्ध नेपाली सेना र जनताको बिचको समन्वयको युद्ध थियो। त्यसकारण जितगढी किल्ला अहिले पनि नेपाली सेना र जनताको बिचको समन्वय कार्यक्रम हो। तपाईँले हरेक कार्यक्रम देख्नुहुन्छ, नेपाली सेनाको कार्यक्रम छुट्टै हुन्छ, जनप्रतिनिधिको कार्यक्रम छुट्टै हुन्छ। तर यो कार्यक्रम गोर्खाबाट हिँडेदेखि जहाँ आउँदा पनि नेपाली सेनाको उपस्थिति र जनताको उपस्थिति उत्तिकै उत्तिकै छ। यहाँको कार्यक्रममा पनि नेपाली सेनाबाट कर्णेल उदयसिंह थापाको शालिगमा सलामी अर्पण गरिसकेपछि त्यहाँ उहाँहरूको गोर्खादेखिको कार्यक्रमको समापन भएको छ र यो जनताको कार्यक्रम हो। यो कार्यक्रममा पनि नेपाली सेनाको उत्तिकै उपस्थिति, सहभागिता र सल्लाह रहेको छ।